साम्पाङे रेभोल्युसन भनेर चाहिँ हर्क साम्पाङे रेभोल्युसन टिम नेपाल भनेर हामीले धेरै विवाद नगर्नुहोस्, नगर्दा हुन्छ। त्यो विषयमा चाहिँ मैले के भने समय आइसकेपछि त्यो किन राखियो र त्यसको पछाडिको कारणहरू के छन् भन्ने कुरा बिस्तारै बुझ्दै गइन्छ। त्यो कारणले गर्दाखेरि त्यो अघि मैले भनेको थिएँ सानो बालकले होइन किन कि किन भनेर सोधे जस्तो यसको प्रत्युत्तर पक्कै पनि समयले दिनेछ।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। आदरणीय बरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम धरानका मेयर हर्क साम्पाङज्यूका कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि भएका विभिन्न सङ्घ संस्था तथा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, संरक्षक सल्लाहकारज्यूहरू सबैजनालाई जय श्रमदान। अत्यन्तै खुसी लागेको छ। आज हामी यहाँनिर पछाडिपट्टि हामी ब्यानर देखेका छौँ, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम। आज यो कार्यक्रम किन गर्नु पर्यो यो तपाईँ हामीले अलिकति बुझ्न पर्ने आवश्यकता छ। र यो गरिरहँदाखेरि चाहिँ तपाईँ हामीलाई एउटा लाग्न सक्छ आज हामी यहाँ भेला किन भयो भनेर। अचानक तपाईँहरू यहाँ आउनुभयो थुप्रैजनाले, आज अघि पनि भन्दै हुन्थ्यो, अचानक हामीलाई थोरै समय पछाडि थाहा भयो र हामी अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ म अलिकति तपाईँलाई थोरै बताउन चाहन्छु। अहिले तपाईँ हामी यो देश बनेन, यो देश विकास भएन भनेर हामी गुनासो गरिरहेका छौँ। धेरै गुनासो गरेको हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अहिलेको समय भनेको सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यहाँ देखिन्छ। तर देश किन बनिएन भन्ने तर्फ चाहिँ हामी लागेका छैनौँ। अनि हामी सामाजिक सञ्जालमा गाली गुलौजमा उत्रिरहेका हुन्छौँ, देखिरहेको हुन्छौँ। अनि यसले बनाउँछ कि उसले बनाउँछ, यसरी बनाएन, फलानाले नेताले बनाएन भन्दै हामी पार्टीलाई पनि गाली गर्छौँ। त्यही भएर अब हामी है जाति पार्टी धर्म आफ्नो आफ्नो ठाउँमा सबै मिली देश बनाऊ, एकजुट भई श्रमदानमा भनेको छ। त्यस कारणले गर्दा अब हामी श्रम गर्नुपर्छ यो देश बनाउनुलाई र एक हुनुपर्छ त्यसको लागि भनेर चाहिँ हामी अहिले आह्वान गरिरहेका छौँ। र आज बरहा नगरपालिकाको विशेष गरी 1 र 2 यतापट्टि तपाईँहरू हामी भेट्ने एउटा मौका मिलेको छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले देशव्यापी रूपमै हामी अहिले एउटा अभियान लिएर हिँडिरहेका छौँ। त्यो अभियान के हो त भन्ने कुरामा अलिकति मैले मिडिया मार्फत पनि हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। एउटा अभियान चलेको छ, त्यो अभियान भनेको चाहिँ हर्क साम्पाङे रेभोल्युसन टिम नेपाल भनेर है। यो किन गरियो भन्ने कुरा चाहिँ अहिले एकदमै बहसको कुरा छ, किनभने अब यो विषयमा बिस्तारै बिस्तारै बहसहरू सुरु भएका छन्। अब कति कुराहरू चाहिँ मैले एउटा घटना पढेको थिएँ। त्यो घटनामा एउटा आमा र छोरा, सानो नानी आमा र छोरा चाहिँ के गर्न गएको छ, सपिङ गर्नु गएको हुन्छ क्या। सपिङ महलमा गएको हुन्छ। अनि आमाले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ छोरा सपिङ गर्दै आउँदा एउटा छोराले चाहिँ एउटा बक्स लिएर आउँछ अनि ढ्याक्कै त्यहाँ सपिङमा राख्छ। आमाले चाहिँ हुँदैन बाबु भनेर उता लगेर राख्नुहुन्छ। फेरि अलिक परतिर आउँछ, फेरि छोरो गएर पुरा टिभी हेरेर आउँछ, फेरि त्यहाँ ढ्याक्कै राख्छ कि फेरि राखे फेरि हुँदैन भनेर आमाले फेरि उता लाग्छ। अनि त्यसो गर्दा अलिक नमानेपछि अनि त्यहाँबाट आमाको पालो हात च्याप्प समातेर हिँड यता भनेर चाहिँ काउन्टरतिर लिएर आयो अरे कि। अनि त्यतिखेर त्यो छोरा, त्यो नानी चाहिँ सानो नानी चाहिँ रुयो अरे, करायो अरे त्यतिखेर है। कराइसकेपछि आमाले लगेर घर गइसकेपछि बिस्तारै ठुलो हुँदै गयो छोरो। ठुलो हुँदै गर्दै जाँदाखेरि एक दिन टिभी हेरिरहेको थियो अरे। टिभी हेरिरहँदाखेरि त ठ्याक्कै त्यो बक्स ठ्याक्कै त्यहाँ देखायो अरे कि, त्यो टिभीमा देखाएपछि चाहिँ अनि ठ्याक्कै अब उसको उमेरले, उसले उमेर पनि अब 15-20 वर्ष पुगिसकेपछि हेर्दाखेरि त एहे मैले त्यतिखेर त्यो बक्स ल्याउनु खोजेको नदिएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटा परिवार नियोजनको साधन रहेछ अरे क्या त्यो चाहिँ। त्यो सानो बालकलाई के थाहा, अब त्यो बालकलाई चाहिँ यो यस्तो हो उस्तो हो भनेर बुझाउन थाल्यो भने बुझ्छ त? बुझ्दैन नि त। तर समय आएपछि उसले आफै बुझ्यो क्या। आज त्यही समयलाई हेर्दै म अचम्म लाग्न सक्छ, धेरैजनाले बुझ्न पनि आवश्यक देख्छु म कि अहिले धरानका मेयर हर्क साम्पाङज्यूले चाल्नु भएको अभियान आज उहाँले भनिरहनु भएको छ एउटा हामीले यो देशमा, यो देशको माटोलाई सुहाउँदो, यो देशको भूमिलाई सुहाउँदो र यो हाम्रो हावापानी, यो माटोलाई, हाम्रो संस्कृति, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई सुइटेबल हुने खालको एउटा यो देश बनाउनको लागि चाहिने एउटा फर्मुला, एउटा है, एउटा भनौँ न एक प्रकारको एउटा सूत्र उहाँले एउटा प्रतिपादन गरिरहनु भएको छ। त्यो सूत्रको विषयमा अहिले धेरै छलफल सुरु भएको छ। अनि हामीले एउटा भन्ने गरेको छ, एउटा हर्कवाद भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यो हर्कवाद के हो त अलिकति मैले तपाईँहरूलाई बताउन चाहन्छु। अहिले हर्क साम्पाङे रेभोल्युसन भनेर चाहिँ हर्क साम्पाङे रेभोल्युसन टिम नेपाल भनेर हामीले धेरै विवाद नगर्नुहोस्, नगर्दा हुन्छ। त्यो विषयमा चाहिँ मैले के भने समय आइसकेपछि त्यो किन राखियो र त्यसको पछाडिको कारणहरू के छन् भन्ने कुरा बिस्तारै बुझ्दै गइन्छ। त्यो कारणले गर्दाखेरि त्यो अघि मैले भनेको थिएँ सानो बालकले होइन किन कि किन भनेर सोधे जस्तो यसको प्रत्युत्तर पक्कै पनि समयले दिनेछ। र अब रहेको कुरा के भने हामी अहिले के छ त भन्दाखेरि यो देशमा तपाईँ हामीले धेरै सुन्यौँ, विभिन्न आयातितवादहरूले हाम्रो देशमा निकै ठुलो तहल्का मचाए। भरि तपाईँको मार्क्सवाद भन्यो, लेनिनवाद है, माओवाद भन्दै अहिले हाम्रो यो देशमा विभिन्न वादहरूको नाम ल्याएर विभिन्न राजनीति गरे। तर यो देशलाई चलाउने, यो देशलाई विकास गर्ने, यो देशको समृद्धि गर्नका लागि यही माटोबाट उत्पन्न हुनुपर्छ। म एउटा घटना बताउन चाहन्छु र एउटा कुरा पनि यो पनि भनौँ न, हामी सबैले चिन्ने गरेका छौँ डाक्टर महावीर पुन भन्छौँ। उहाँले भन्नुहुन्छ खोज अनुसन्धान र नवप्रवर्धन बिना कुनै पनि देशको विकास समृद्धि छैन। तर त्यो खोज अनुसन्धान र नवप्रवर्धन कसले गर्नुपर्छ भन्दाखेरि त्यही देशमा भएका व्यक्तिले, किनभने त्यही देशमा भएका नागरिकले, किनभने त्यो नागरिकले मात्र थाहा हुन्छ अरे के कि त्यो कस्तो चिजको के बनाउने भन्ने कुरा चाहिँ। यहाँ अमेरिकाको मान्छेले हाम्रो यो तपाईँको चाहिँ नेपालको समस्या कहाँ के छ भन्ने कुरा थाहा नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि हामीले नै यहाँनिर त्यस्ता प्रतिभावान युवाहरूलाई खोजेर उनीहरूलाई नै हामीले सदुपयोग गरेर बनाउनुपर्छ भन्ने जस्तै यो देशलाई निर्माण गर्नका लागि तीनवटा चिजलाई हामीले यो विकासको आधारशिला बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यो के के हो भन्दाखेरि पहिलो नम्बर वानमा हाम्रो प्रविधि, दोस्रो नम्बरमा संस्कृति र प्रकृति भनेर हामीले भनिरहेका छौँ। अब यो प्रविधि, प्रकृति र संस्कृति के हो त, यो अलिकति बुझ्न आवश्यक छ तपाईँ हामी सबैजनाले। प्रविधि बिना कुनै पनि देशको विकास समृद्धि सम्भवै छैन। त्यो जग बिनाको घर जस्तै हो, कतिखेर ढल्छ थाहा नभए जस्तै है। र आज हामीले संस्कृतिको रूपमा हामीले श्रमलाई हामीले सबै मिलेर, अघि हाम्रो पूर्व वक्ताहरूले भनिरहनु भएको थियो, हाम्रो यहाँनिर धर्म जातभन्दा माथि उठेर देशलाई आज माथि उठाउनको लागि हामी मिलेर एक आपसमा मिलेर हामीले श्रमको संस्कृतिलाई अगाडि बढाइरहेका छौँ। मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको आज विकास गर्नु खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्योतिर हामी ध्यान दिनुपर्छ भने हामी प्रकृति, हामी आफै मानव पनि प्रकृति हौँ र प्रकृतिलाई हामी तपाईँ सबैजनाले संरक्षण गर्नुपर्छ भन्ने कुरा। र अब अलिकति यो कुरालाई बताउँदै जाँदाखेरि अहिले हाम्रो विशेष गरेर हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर चाहिँ केही साथीहरू असन्तुष्टि छन्। ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले अहिले बुझ्दै जानुहुनेछ बिस्तारै, किनभने यो कुरा किन आज यो नाम राखियो र यसको नाम राख्नको उद्देश्य के थियो भन्ने कुरा नि हो। र यो विषयमा त अझ बृहत रूपमा विस्तृत रूपमा त हाम्रा नगर प्रमुख श्रमपिताले पनि बताउनु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूको समय पनि अब थोरै समयमा तपाईँले त्यो थाहा पाइहाल्नुहुनेछ। र यति भन्न चाहन्छु, यो देशलाई बनाउनु छ भने अब तपाईँ हामी फुटेर होइन, तपाईँ हामीहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले बोलेर मात्रै, भाषण मात्रै गरेर होइन, काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ। र हाम्रा प्रमुख अतिथिज्यू पनि त्यस कारणले आउनुभएको छ। र यही विषयमा आज बृहत रूपमा तपाईँहरूको प्रश्न, तपाईँहरूको लागेका मनका कुराहरू पनि सबै कुराहरू राख्न सक्नुहुनेछ। र आज हामी यही भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। र यसरी नै हामी नेपाली अधिराज्यभरि यो कार्यक्रम गर्दै गर्दै हामी जाने पनि तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
धन्यवाद।